ओम श्री गणेशाय नमः। 2082 सालमा 5 राशिहरू निकै नै भाग्यमानी साबित हुने देखिन्छ र 2025 मा यी पाँचवटा राशिहरूको दिन दुई गुणा रात चौगुना सोचे अनुरूपको कार्य हुने र जीवनमा ठूलो फड्को मार्ने, जीवनमा ठूलो प्रगति गर्ने यस्तो खालको देखिएको छ भनेदेखि 2079 सालमा पनि त्यस्तै भयो, 80 सालमा पनि त्यस्तै भयो, 2081 सालमा पनि त्यस्तै भयो भनेदेखि अब 2082 सालमा भने यी 5 राशिहरूका लागि दिन दुई गुणा र रात चौगुना हुँदै लोटरी, चिट्ठा, विदेश, भाग्य, स्वास्थ्य यी सम्पूर्ण कुराहरू यी 5 राशिलाई मात्रै प्राप्त हुँदैछ। अब ती 5 राशिहरू कुन कुन राशिहरू रहेका छन् यी कुराहरूको विषयमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। नमस्कार सम्पूर्ण पूजनीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू सम्पूर्णलाई फेरि पनि म एकपटक मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यी 5 राशिहरूलाई विशेष गरेर 2082 सालमा यस्तो फलदायी हुने र यी 5 राशिको भाग्य दिन दुई गुणा रात चौगुना भएर परिवर्तन हुँदैछ रातारात। यी 5 राशि आखिरी कुन कुन राशिहरू रहेका छन् त यी कुराहरूको विषयमा सबैलाई जिज्ञासा रहेको हुने गर्दछ र यी 5 राशिहरूको विषयमा कुन कुन राशि रहेका छन् गुरु भनेर मलाई धेरैजनाले सोधिराख्नु भएको थियो र मैले अब ती 5वटा राशिहरू कुन कुन रहेका छन् ती कुराहरूको विषयमा जानकारी दिनका लागि आज फेरि म उपस्थित भइसकेको छु। यिनीहरूको अबको भने दुःखका दिन, तपाईँ विदेशमा हुनुहुन्छ, लोटरी चिट्ठा तपाईँले चाहिँ विभिन्न कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि लोटरी चिट्ठाहरू काटे पनि तपाईँको दिन दुई गुणा र रात चौगुनाले परिवर्तन भएर धेरै नै भाग्यमानी हुने र करियरमा भने तपाईँले यति छिटो यसरी फड्को मार्नेवाला छ कि विशेष गरेर यी 5वटा राशिहरूलाई चाहिँ धेरै नै छ। र अब ती राशिहरू कुन ढिलो नगरी म अब ती राशिहरू कुन कुन रहेका छन् त बताइहाल्छु, आउनुहोस्। अब पहिलो नम्बरमा रहेको छ 5 राशिहरू मध्येमा दिन दुई गुणा रात चौगुनाले परिवर्तन हुन गइरहेको वृष राशि रहेको छ। वृष राशि भएका व्यक्तिहरूका लागि 2082 साल धेरै नै भाग्यमानी हुने देखिन्छ भने यो वर्षले तपाईँको करियरमा, जीवनमा बहुप्रतीक्षित प्रगति दिनेछ। तपाईँले सोचे अनुरूपको कार्यहरू हुनेछ भने तपाईँले आफ्नो इच्छा अनुसारको जागिर, पद, पैसा, गाडी घोडा र विभिन्न प्रकारको कुराहरू जीवनमा प्राप्त गर्नुहुनेछ र समाजमा पनि तपाईँको नाम उच्च औदाले लिइनेछ र सम्मान पनि तपाईँको मान सम्मान, इज्जत, प्रतिष्ठा, राजनीतिक क्षेत्र, कूटनीति क्षेत्र लगायतको कुराहरूमा भने तपाईँको सम्मान बढेर जानेछ र ख्याति तपाईँको भनेको नामको ख्याति मात्रै पनि टाढा टाढासम्ममा पनि फैलिनेछ भनेदेखि 2082 सालले तपाईँको लागि विशेष गरेर तपाईँ यदि व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ र तपाईँ यदि जागिरे हुनुहुन्छ, जुनसुकै पेसामा हुनुहुन्छ भनेदेखि पनि तपाईँको दिन दुई गुणा रात चौगुना रातारात भाग्यमानी भाग्य परिवर्तन हुने यस्तो खालको ग्रह दशाले देखिएको छ भनेदेखि 2082 सालले तपाईँका लागि यदि व्यापार गर्ने सोचमा हुनुहुन्छ भने व्यापारमा पनि अत्यन्त धेरै राम्रो सुख र नाफा ल्याउने देखिन्छ भने यदि तपाईँ प्रेमको जीवनमा भने यदि अहिलेसम्म पारिवारिक समस्यामा हुनुहुन्थ्यो, परिवारमा पनि केही कुराहरू चाहिँ मिलेको थिएन भनेदेखि तपाईँका लागि भने अविस्मरणीय समय बिताउने यस्तो खालको योग रहेको छ भनेदेखि अविवाहित व्यक्तिहरू यदि कोही हुनुहुन्छ भने तपाईँको विवाह भने 2082 सालमा निश्चित रहेको कुरा पनि मैले यही भिडियोबाट जानकारी गराएँ। र यस्तै गरेर तपाईँ विदेशमा अहिलेसम्म तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्न, कुनै पनि कार्यहरूले चारैतिरबाट रोके, चारैतिरबाट मिलेन, चारैतिरबाट दुःख कष्ट सङ्घर्षहरू मात्रै आइपरे, तपाईँले सोचे अनुरूपको भएन भनेदेखि, भएको छैन भनेदेखि 2082 सालले तपाईँका लागि सुखद दिनहरू लिएर आउँदैछ। र तपाईँ वृष राशि भएको व्यक्तिहरूले एउटा काम भने नबिर्सेर गर्नुपर्ने देखिन्छ। तपाईँको लागि तपाईँले नबिर्सेर गर्नुपर्ने कार्यहरू पनि चाहिँ के रहेको छ भने ओम हम हनुमतये नमः, ओम हम हनुमतये नमः लगायतको र विशेष गरेर तपाईँको लागि र त्यति मात्रै नभएर तपाईँले शुक्रबारको दिनमा ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भनेर यो मन्त्र तपाईँले जप्नुभयो भनेदेखि तपाईँको निश्चित रूपमा 2082 साल तपाईँको दिन दुई गुणा रात चौगुना भएर जाँदछ। वृष राशि रहेको थियो, यो रहेको थियो। र यस्तै गरेर दोस्रो नम्बरमा अर्को राशि म लिन गइरहेको छु। अर्को राशि लिनुभन्दा अगाडि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि 2082 साल वैशाख महिनाको 1 गतेबाट नै तपाईँको सिंह राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्षले ठुलो राहत तपाईका लागि प्राप्त दिनेछ भनेदेखि तपाईको करियरमा लामो समयदेखि रोकिएर रहेका कार्यहरू पनि तपाईको समाधान हुनेछन् भने करियरमा भने स्थिरता रहनेछ। सिंह राशिका व्यापार व्यवसाय गर्दै रहनुभएका व्यक्तिहरूका लागि भने 2082 साल धेरै नै राम्रो देखिएको छ। उनीहरूको व्यवसायमा तपाई सिंह राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा विदेशसम्ममा विस्तार हुनेछ। तपाई र ठुला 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 व्यापारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। टाढा टाढासम्मको स्वदेश विदेश भ्रमण हुने योगहरू पनि रहेका छन् 2082 सालमा भनेदेखि। यद्यपि व्यक्तिगत जीवनमा भने केही समस्याहरू चाहिँ हुने देखिन्छ, यी कुराहरूमा भने सावधान रहनुपर्ने देखिन्छ र तपाईको दिन दुई गुणा रात चौगुना भएर रातारात भाग्य परिवर्तन हुने यस्तो खालको योग पनि देखिएको छ भनेदेखि जीवनमा केही समस्याहरू हुन सक्दछन्। यदि तपाई सिंह राशि भएका व्यक्तिहरूले सधैँ सिंहको जस्तो भएर तपाई रहनुभयो भनेदेखि, तपाईले सिंहको जस्तो व्यवहार देखाउनु भयो भनेदेखि धेरै कामहरू बिग्रन सक्ने यस्तो पनि ग्रहको परिवेशले बनाउन पनि सक्दछ र तपाईको आचरणले बनाउन पनि सक्दछ। तर तपाई कहिलेकाहीँ नम्र भएर कार्यहरू गर्नुभयो भनेदेखि समस्याहरू पनि तपाईको चुटकीको भरमा हटेर जाने देखिन्छ। भनेदेखि तपाईको 2082 साल भने अत्यन्त निकै नै फलदायी, निकै नै सोचे अनुरूपको कार्यहरू बन्ने यस्तो खालको सिंह राशि भएका व्यक्तिहरूका लागि अत्यन्त महत्त्वपूर्ण देखिएको छ भनेदेखि यस्तै गरेर तपाई तर सिंह राशि भएका व्यक्तिहरूले एउटा काम नभुली गर्नुहोला र त्यो नभुली गर्ने काम के हो त भन्ने कुराहरूको विषयमा मैले तपाईँलाई पछि पनि बताउने छु। तपाईँले लोटरी चिट्ठा काट्नुभयो भने त 2082 सालमा फरकै खाँदैन तपाईँको है। यस्तै गरेर अर्को राशि म लिन गइरहेको छु। ढिला नगरी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउनु पनि नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गर्न नभुल्नुहोला। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। अर्को राशि रहेको छ, ढिलो नगरी म लिन गइरहेको छु, कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि 2082 सालमा कन्या राशिको व्यक्तिहरूको हरेक पाइला पाइलामा सफलताहरू प्राप्त हुनेछ र भाग्यको हरेक पाइला पाइलामा भाग्यमानी को महसुस गर्नुहुनेछ। जीवनमा तपाईले जे जति काम गर्नुभएको थियो अहिलेसम्म सफलता प्राप्त गर्न सोचे अनुरूपको त भएन, तर 2082 सालले भने तपाईका लागि सुखद जीवन लिएर आउँदैछ। तपाईले जे सोच्यो त्यही पुरा हुनेछ। तपाईको 2082 सालमा धेरै प्रगति पनि हुनेछ भनेदेखि नयाँ नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। यदि तपाईँ सरकारी क्षेत्रमा जान चाहनुहुन्छ, प्राइभेट सेक्टरमा जान चाहनुहुन्छ, राजनीति क्षेत्रमा जान चाहनुहुन्छ, कूटनीति क्षेत्रमा जानुहुन्छ, स्वदेशमा बस्न चाहनुहुन्न, विदेशमा जान चाहनुहुन्छ, विदेशमै हुनुहुन्छ, विदेशमै ठुलो नोकरी गर्न चाहनुहुन्छ, तपाईँ पदमा हुनुहुन्छ, कुनै पदमा कार्यहरू गरिराख्नु भएको छ तर ती कार्यहरू पुरा भएका छैनन्, तपाईँले जे जस्तो भए तापनि तपाईँको भने अबको दिनमा भने जे सोचे तपाईँको त्यही हुनेवाला छ र आर्थिक अवस्था पनि तपाईँको लागि भने अत्यन्त धेरै राम्रो रहने देखिन्छ कन्या राशि भएका जातीय जातकहरूका लागि। यस्तै गरेर अब म ढिला नगरी अर्को राशि लिन गइरहेको छु, तुला राशि। 2082 सालले तुला राशि भएका व्यक्तिहरूका लागि धेरै सपनाहरू पुरा गर्नेछ है। अहिले मैले फेरि यो राशिफल भनिराख्दाखेरि गुरु यो धेरैजनाले यही भन्नुहुन्छ, तर हामीले सफलता प्राप्त गर्न सकिएन, तर हाम्रो पुरा हुँदैन भन्ने धेरैको जिज्ञासा लाग्न सक्दछ। हो, सबैको भने अनुरूपको हुँदैन। कतिले त आफ्नो राशिफल नै उल्टो हेर्नुहुन्छ होला है, मलाई लागेको कतिले आफ्नो राशिफल नै उल्टो गर्नुहुन्छ होला। तपाईले अब ग्रहले भने अनुसारको, ग्रहले दिए अनुसारको, ग्रहले बताए अनुसारको बाटोमा तपाईँ हिँड्नु भएको छ कि छैन है, ती कुराहरूले पनि फरक पर्ने गर्दछ। होइन भने हामीले हाम्रो शास्त्रमा बताए अनुसार जस्तो तपाईले चाहिँ नि मेष राशि भएका, उदाहरणको लागि म एक्जाम्पल दिँदैछु, जस्तो मेष राशि भएका व्यक्तिहरूका लागि मेष राशिको स्वामी भनेको मङ्गल ग्रह हुनुहुन्छ। अब मङ्गललाई के कुरा मनपर्छ, के कुरा मन पर्दैन है, ती अनुसारको कार्य गर्नुभएको छ छैन, अब यी कुराहरूले फरक पर्ने गर्दछ, धेरैले लाग्न सक्दछ। तर ग्रहले बताए अनुसार र तपाईँ सही मार्गमा र दर्शन मार्ग सही मार्गमा तपाईँ हिँड्नुभयो भनेदेखि अवश्य पनि 2082 सालमा मैले बताइराखेका यी पाँचवटा राशिहरू छन्, यिनीहरूले भने ठुलो फड्को मार्ने चाहिँ देखिन्छ भनेदेखि कुरा गर्दै थियौँ हामीले तुला राशिको। र यस्तै गरेर नयाँ नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुनेछ र ठुला ठुला उच्च पदहरूमा पनि पुग्ने र उच्च प्रगतिहरू पनि गर्ने, दिन दुई गुणा रात चौगुना हुने, धार्मिक यात्रा भने 2082 साल भने तपाईँका लागि निकै नै सुखद रहने र चाहिँ देखिनेछ भने जीवनमा पनि प्रेम र खुसी तपाईका लागि धेरै प्राप्त हुने देखिन्छ। यस्तै गरेर म अर्को राशि लिन गइरहेको छु। अन्तिम राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 2082 साल धेरै नै राम्रो रहनेछ। तपाईले धेरै वर्षदेखि सङ्घर्ष गरिरहनुको भयो, समस्याहरू अब ती समस्याहरू पनि हट्नेछन् भने तपाईले धेरै कुराहरू सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्र, कूटनीति क्षेत्र, जुनसुकै क्षेत्रहरूबाट पनि तपाईका लागि अत्यन्त धेरै राम्रो, अत्यन्त धेरै सुखद, अत्यन्त धेरै समृद्धिहरू प्राप्त गर्न सक्नुहुनेछ। दिन दुई गुणा रात चौगुना भएर तपाईको जीवन परिवर्तन हुँदैछ। यी रहेका थिए पाँचवटा राशिहरू। पहिलो नम्बरमा रहेको थियो वृष राशि, दोस्रो नम्बरमा सिंह राशि, तेस्रो नम्बरमा कन्या राशि, चारौं नम्बरमा तुला राशि, पाँचौं नम्बरमा वृश्चिक राशि रहेका थिए। यी पाँचवटा राशिहरूले 2082 सालमा ठुलो सफलताहरू प्राप्त गर्दैछन् भन्ने कुराहरूको विषयमा मैले जानकारी गराएँ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हस्त बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू सम्पूर्णको नवग्रहले शान्ति गरून्, नवग्रहले आँटे ताएको पुगोस् भन्दै म बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।